Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रेसियो एन्ड प्रपोर्सन पढिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई अहिले प्रपोर्सनको एक्सर्साइज सल्भ गराउँदैछु। हामी चाहिँ क्वेसन नम्बर 5 को ईसम्म चाहिँ सल्भ गरिसक्यौँ। अब हामी क्वेसन नम्बर 7 सल्भ गर्छौँ, सरी क्वेसन नम्बर 5 को एफ चाहिँ सल्भ गर्छौँ है, 7 होइन एफ हो। ल सुरु गरौँ। If 18 men can finish a piece of work in 42 days, how many more men should be added to finish the work in कति days? 36 days. ल क्वेसन यो छ है। अब हेर्नुहोस् है, यहाँनिर के भनेको भन्ने कुरा बुझौँ। 18 जना मान्छेले चाहिँ 42 दिनमा एउटा काम सक्छन् रे भने कतिजना मान्छे थप्यो भने चाहिँ त्यो काम चाहिँ कतिजना थप्यो भने 36 दिनमा सकिन्छ। यसमा 18 जनामा कति समथिङ थप्नु पर्ने हो नि त, थप्नु पर्ने हो नि त हैन, जोड्नु पर्ने हो भनेपछि थप्ने भनेको जोड्ने भयो नि त। जोड्दाखेरि मैले एक्स सपोज गरेँ भनेपछि यतिले चाहिँ कति दिनमा काम सकाउँछ, के अरे 36 दिनमा काम सकाउँछ भने कतिजना थप्नु पर्यो भनेर क्वेसनले सोधेको छ। अब यसलाई मैले के भन्ने भएँ त, let should be added. Then के हुने भयो त, अब एक्सजना मान्छेहरू थप्यो भने के हुने भयो त, 18 जना यतापट्टि चाहिँ मेन भनौँ, यतापट्टि चाहिँ डेज भनौँ है। ल हेर्नुहोस् त, 18 जना मान्छेले 42 दिन लगाउँछन् भने 18मा हामीले कतिजना थपेको छौँ, एक्सजना मान्छेले चाहिँ कति सकाउँछन् त, 36 डेजमा सकाउँछन्। यो भयो। अब हेर्नुहोस् है, यो त इन्भर्स प्रपोर्सनको कुरा हो। मेनहरू बढ्यो भने छिट्टै काम सकिन्छ, डेज घट्छ। They are in यो भयो है। अब हामीले के भन्न सकिन्छ त, सो यो एरोको चुच्चो नभएको भागलाई पहिला लेख्ने, त्यसको तल चुच्चो भएको भागलाई लेख्ने, अनि एरोको चुच्चो नभएको भागलाई पहिला लेख्ने, चुच्चो भएको भागलाई त्यसको तल लेख्ने। अर यो भनेको क्रस मल्टिप्लिकेसनमा होइन, रिड्युस गरेर क्रस मल्टिप्लिकेसन गरौँला। यो भनेको 12 टाइम्स 3, यो भनेको चाहिँ 14 टाइम्स 3। यो भनेको फेरि के भयो त, 2 टाइम्स 6 र 2 टाइम्स 7। अब क्रस मल्टिप्लिकेसन गरौँ, टाइम्स 6 18। अझै पनि हामीले केही गर्न सकिने रहेछ। यो 6लाई चाहिँ तलै राखौँ है, यतै राखौँ। अब यो 18लाई मात्रै मैले यता कुदाएँ, यो भनेको कति हुन्छ, 3 हुन्छ। Or 18 plus x equals to 7 plus 7 times 3 भनेको 21 नै लेखौँ सिधै, 21। Or x is equals to 21 minus 18, यो भनेको कति आयो त, 3। हाम्रो एन्सर 3 आयो। अब के लेख्नु पर्यो, देयरफोर यो लेख्नु पर्यो है। ल यो भइसके पछाडि अर्को प्रब्लम छ यहाँनिर, क्वेसन नम्बर जी। जीमा चाहिँ के भनेको छ, 60 boys in hostel have provisions for 30 days. How long Long would the provision last for 72 boys? यसले के भनेको यहाँनिर चाहिँ यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि 60 जना बोइजको लागि चाहिँ प्रोभिजन भनेको रासन है, खाद्यान्न कति 30 दिनको लागि चाहिँ रहँदो रहेछ, 30 दिनको लागि टिक्दो रहेछ। 60 जनाको लागि के हुने रहेछ त 30 दिनको लागि टिक्ने रहेछ भने 72 दिन, सरी 72 बोइजको लागि, 72 जना केटाहरूको लागि चाहिँ कति दिन टिक्छ त्यो खाना भनेर सोधेको हो। यसलाई हामीले के भन्ने भयौँ त, यतापट्टि चाहिँ बोइज, यतापट्टि चाहिँ डेज। बोइज 60 हुँदा 30 भयो रे, अनि 72 हुँदा कति भन्छ। यसको लागि चाहिँ अब कस्तो खालको कुरा हो भन्दा यो चाहिँ ल जस्तै तपाईँले 1 केजी एप्पल लिएर आउनुभयो है, 1 केजी एप्पल लिएर आउनुभयो, अनि त्यसमा चाहिँ 4वटा एप्पल चाहिँ रहेछ, 4वटा एप्पलहरू आएको रहेछ, 1 केजीमा 4वटा एप्पल चाहिँ आएछ होइन। अनि त्यसमा चाहिँ हजुरहरू 4जना हुनुहुन्थ्यो अरे, इक्वल्ली डिभाइड गर्दाखेरि सबैले कतिवटा एक एकवटा पाउनुभयो, सबैजनाले एक एकवटा एप्पल पाइयो नि त होइन। अब त्यही कुरामा हजुरहरू 6जना भइदिनु भयो अरे, 6जना हुनुभयो भने के हुन्छ त, 6जना भन्दा पनि 8जना भनौँ, 8जना भयो भने 8जनालाई इक्वली डिभाइड गर्न के गर्नु पर्यो, सबैले एप्पलको आधी आधी टुक्रा चाहिँ पाउनु हुने भयो है। एउटाले यो, अर्कोले यो, अर्कोले फेरि यतापट्टिको टुक्रा, अर्कोले फेरि यतापट्टिको टुक्रा, अनि अर्कोले यतापट्टिको टुक्रा, अर्कोले यतापट्टिको टुक्रा, फेरि अर्कोले यतापट्टिको टुक्रा यतापट्टिको, अनि अर्कोले यतापट्टिको गरेर 8जनाले आधी आधी टुक्रा पाउनुभयो। हेर्नुहोस् त, जतिखेर मान्छे बढ्यो त्यतिखेर तपाईँहरूले एउटा बदा आधीवटा खानुपर्ने भयो, भनेको कम खानुपर्ने भयो। भनेपछि के हुँदो रहेछ त, त्यहाँनिर जति धेरै मान्छे भयो त्यति नै कम कम हुँदै रहेछ। भने पछाडि डेज पनि के हुने भयो, घट्ने भयो नि त, किनकि थोरै टाइम, थोरै खाना त थोरै दिनको लागि हुन्छ नि, धेरै खाना भए पो धेरै दिनको लागि हुन्छ त, थोरै खाना त थोरै दिनको लागि हुन्छ होइन। भने पछाडि तपाईँहरूले त्यतिखेर चाहिँ के गर्नुपर्ने भयो त, थोरै यो चाहिँ इन्भर्समा राख्नुपर्ने भयो। भनेको बोइजहरू बढ्यो भने छिट्टै सकिन्छ, छिट्टै सकिनु भनेको डेज घट्नु हो। अब यो केमा रहेछ, इन्भर्स प्रपोर्सनमा रहेछ। It's in inverse proportion. Inverse प्रपोर्सनमा भएको हुनाले हामीले के भन्ने भयौँ त, अब हेर्नुहोस् है, यो इन्भर्स प्रपोर्सनमा भएको हुनाले हामीले के भन्ने भयौँ, 72 by 60 is equals to 30 by x। यहाँनिर एक्स सपोज गर्नुपर्ने हो, सपोज है। ल यो भयो। यहाँनिर कस्तो भयो भन्दा यो एरोको जुन चुच्चो नभएको भागलाई मैले पहिला लेखेँ, चुच्चो भएको भागलाई त्यसको तल लेखेँ। यतापट्टि पनि त्यस्तै गरेँ। यो तपाईँहरूले बुझ्नु भएको छ, पहिले मैले भनिसकेको छु। अर यो भनेको के भयो, क्रस मल्टिप्लिकेसन गरौँ, यसलाई यता यसलाई यता। Or x is equals to 30 times 60 by 72। यो भनेको के भयो त, यो भनेको चाहिँ हेर्नुहोस् है, अब यहाँनिर हामीले कसरी देखाउन सकिन्छ त भन्दाखेरि यो भनेको 24 टाइम्स 3, यो भनेको 20 टाइम्स 3, अझै अझै रिड्युस हुन्छ, 8 टाइम्स 3, र यो चाहिँ 3 times 10, 2 times 4, 2 times 5, 4 times 5, धेरै नै रिड्युस पो गरियो त, के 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 गरे जस्तो भयो है। 5 times 5 is equals to 25 चाहिँ हाम्रो एन्सर भयो। भनेपछि त्यो खाना चाहिँ कति दिनको लागि टिक्ने रहेछ त, 25 डेजको लागि चाहिँ त्यहाँनिर भएको खाना चाहिँ टिक्ने रहेछ।
भनेको बाँकी 25 डेजसम्म मात्र खान सकिने रहेछ, अनि त्यहाँ पछाडि सकिने रहेछ भन्ने बुझिन्छ है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर एच। अब एच नम्बरको क्वेसन चाहिँ के छ भन्दाखेरि a garrison of 200 men has provision for 45 days. For how many men would the provision last only for 30 days? यहाँ चाहिँ के भनेको हो भन्दाखेरि मेन र डेज भनौँ, के भनेको भन्दाखेरि 200 जना मान्छेको लागि एउटा रासन चाहिँ 45, एक सेट अफ रासन चाहिँ 45 दिनको लागि हुन्छ भनेदेखि 30 दिनसम्म हुनको लागि कतिजना मान्छेहरू भयो भने 30 दिनसम्म पुग्छ भनेर भनेको छ। मैले चाहिँ कतिजनालाई मैले एक्स सपोज गरेँ है। अब के हुन्छ, मान्छेहरू बढ्यो भने छिट्टै सकिन्छ। छिट्टै सकिनु भनेको दिनहरू कम हुनु हो, घट्नु हो। It's in inverse proportion. अब मैले के भन्न सकेँ त, सो एक्स बाई 200, एरो नभएको, एरोको चुच्चो नभएको भागलाई चुच्चो भएको भाग तलपट्टि, एरोको चुच्चो नभएको भाग अनि एरोको चुच्चो भएको भाग, यो भनेको 15 टाइम्स 3, 15 टाइम्स 2। यो 200लाई त यता क्रस मल्टिप्लाई गऱ्यो भने x is equals to 3 times 200 by 2, 2 times 100 equals to 200 भनेको कति भयो, 300 चाहिँ एन्सर आयो है। ल, अब क्वेसन नम्बर आईमा हेर्नुहोस्। क्वेसन नम्बर आईमा के भनेको छ, when the rate of cost of rice is 24 rupees 24 per kg, 20 kg of rice can be purchased. For a certain sum of money है। अनि के भन्छ, how many kg of rice can be purchased for the same sum of money, same sum if the rate is यो छ क्वेसन। अब यहाँनिर कस्तो हो भन्दाखेरि यतापट्टि चाहिँ रेट बनाऊ, यता रेट बनाऊ, यतापट्टि चाहिँ वेट बनाऊ है। वेट यो चाहिँ केजीमा, यो चाहिँ रुपिज पर केजीमा है। अब रेटको कुरा गर्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले जस्तै कुनै पनि सामान किन्ने बेलामा के 10 रुपियाँको केही सामान किन्न सक्नुहुन्छ अरे सर्टेन अमाउन्ट हैन। पहिला सुरुमा चाहिँ 10 रुपियाँको एउटा थियो अरे, 10 रुपियाँको एउटा पेन्सिल आउँथ्यो अरे। त्यतिखेर चाहिँ तपाईँहरूले 90 रुपिसको 9वटा पेन्सिल किन्न सक्नुभयो। तर के भइदिएछ भन्दाखेरि त्यहाँनिर अब भाउ बढेर 15 रुपियाँको एउटा पेन्सिल भयो अरे भने अब 90 रुपियाँको कतिवटा पेन्सिल किन्न पाइने भयो, जम्मा 6वटा। हेर्नुहोस् है, जतिखेर भाउ बढ्यो त्यतिखेर क्वान्टिटी के भयो, जतिखेर रेट बढ्यो नि, रेट बढ्दाखेरि 10 रुपियाँ हुँदाखेरि 9वटा किन्न पाइयो भने अहिले अब 15 रुपियाँको एउटा हुँदाखेरि जम्मा 6वटा किन्न पाइयो।
रेट बढेको बेलामा क्वान्टिटी घट्यो भनेको के भयो त? यहाँनिर इन्भर्स भयो के, एउटा बढ्दा अर्को घट्यो। त्यसरी नै तपाईँहरूले अब रेट 24, यहाँ के भनेको छ, 24 रेट हुने बेलामा, 24 पर केजी रेट हुने बेलामा 20 केजी किन्नु भयो अरे कुनै कति समथिङ पैसाको, एक सर्टेन अमाउन्ट अफ मनीको होइन। अनि त्यस पछाडि त्यही अमाउन्ट अफ मनी, त्यति नै रुपैयाँले यदि रेट 30 भयो भने कति किन्न सक्नुहुन्छ भनेको छ। मैले एक्स सपोज गरेँ, यसलाई से भनेर लेखौँ यतापट्टि। अब हेर्नुहोस् है, तपाईँहरूको रेट बढ्ने बेलामा के हुन्छ? क्वान्टिटी घट्छ, इन्भर्सली प्रपोर्सनल। के भन्ने त अब? इन्भर्स प्रपोर्सन है। यसलाई मैले के भने 30/24। यो कसरी? एरो नभएको भागलाई माथि, त्यसको तल एरोको चुच्चो भएको भाग, एरोको चुच्चो नभएको भागलाई माथि, अनि त्यस पछाडि एरोको चुच्चो भएको भाग क्रस मल्टिप्लाई गर्दा or 20 times 24 by 30। अब हेर्नुहोस् है, 10 times 2, 10 times 3, 3 times 8 is equals to 16। अब हामीले के रहेछ त? जम्मा 16 केजी चाहिँ किन्न सक्ने रहेछौँ। 16 kg of rice can be purchased for यति यति भनेर लेख्नु होला है। ल, अब हामी जाउँ क्वेसन नम्बर जेमा। के भनेको छ? Mother can buy 10 kg of sugar at the rate of per kg. If the rate is reduced by rupees 5 per kg, how much sugar can C है, B होइन C buy for the same amount of money. ल यहाँ के भनेको हो भन्दाखेरि यतापट्टि रेट भनौँ, यतापट्टि चाहिँ वेट भनौँ। रेट 30 केजी रुपिज पर केजी हुने बेलामा, यतापट्टि केजी है, हुने 30 रुपिज पर केजी रेट भएको बेलामा उहाँले 10 केजी किन्न सक्नुहुन्छ भने यदि रेट 5ले घट्यो रे भनेको 30 माइनस 5 भएर घट्यो। रिड्युस भनेको के हो? घट्नु हो, घट्नु भनेको घटाउनु पर्यो है। अनि त्यस पछाडि कति वेटको चाहिँ हामीले किन्न सक्छौँ सुगर, उहाँले कति कति किन्न सक्नुहुन्छ भनेको छ। मैले चाहिँ एक्स सपोज गरेँ से। अब यो इन्भर्सली प्रपोर्सनको कुरा हो, रेट र वेटको कुरा मैले अघि गरिसकेँ है। यो भनेको के आउँछ त? It's in inverse proportion. ल यो भइसकेपछि मैले के भन्न पाएँ त? एरोको चुच्चो नभएको भागलाई माथि, चुच्चो भएको भागलाई तल, is equals to cross multiply or 25 times x is equals to 10 times 30 or x is equals to 10 times 30 by 25। यो भनेको के भयो? 5 पञ्चे 5 छक्का 5 दुना is equals to 12 भने पछाडि के रहेछ त? 12 केजी चाहिँ सुगर किन्न सकिने रहेछ यदि रेट चाहिँ 5 रुपैयाँले घट्यो भने भनेर भन्न सकिन्छ है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी युनिटरी मेथड सुरु गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.